मे शरणं धम्मो मे शरणं वरं, धम्मो खमतु नं ममं। पूजाभाजनमुत्तमं बुद्धरूपं सकलदा। इमाय बुद्धपूजना। विभूषणाठाना वेरमणी सिक्खापदं समादियामि। उच्छासेना महासेना वेरमणी सिक्खापदं समादियामि। इदं मे शीलं मार्गफलज्ञानस्स पच्चयो होतु। साधु, साधु, साधु। आज हामी विशेष दिन भनेर हामी बुझ्नुपर्छ अरे, हैन? विशेष दिन भनेको के हो त? बुद्ध जयन्ती, हैन? बुद्ध डे पनि भने पनि हुन्छ, बुद्ध जयन्ती वा वैशाख पूर्णिमा पनि हामी भन्न सक्छ। हामी नेवारी भाषाबाट भए स्वायापुन्हि पनि भनिन्छ, हैन? त्यसकारण हाम्रो आज विशेष दिनमा हामी सबै उपासक उपासिकाहरू हामीले आज रत्न विपश्यना विहारमा एक दिवसीय शिविरमा अब भाग लिन आउनुभएको हो रे। त्यसकारण आज विशेष दिनको उपलक्ष्य लिएर हामी एक दिवसीय शिविरमा भाग लिन आउने योगीहरूलाई सबभन्दा पहिले आजको दिनलाई पनि हामी एकछिन बुझाउनुपर्छ अरे, हैन? आजको दिन भनेको हामीले कहिले पनि बिर्सनु नहुने दिन भने पनि हामी सम्झनुपर्छ अरे। आजको दिन, हैन? आजको दिन भनेको के हो? बुद्ध जयन्तीको दिनमा हामी बुद्ध धर्मका अनुयायीहरू वा बुद्धिस्टहरूले आजको दिनलाई हामी विशेष महत्त्वपूर्ण दिनुपर्ने दिन भने पनि हुन्छ भनेर स्याडोले बताउनु भएको छ। किनभने चारवटा विशेष विशेष आज संयोजन भएको दिन हो रे, हैन? भगवान बुद्ध, बुद्ध हुनुभन्दा पहिला नै नियत व्याधि, हैन? दीपंकर तथागतले भविष्यवाणी गरिदिनु भएको, भविष्यमा बुद्ध हुन्छ भनेर जुन वाणी, भविष्यमा बुद्ध हुन्छ भनेर व्याधि शब्द, हैन? नियत व्याधि गरेको दिन पनि आज हो रे, वैशाख पूर्णिमा, हैन? अहिले 2 नम्बरमा के परेछ? जन्मदिन रे। भगवान बुद्ध जन्म भएको तपाईंहरूले सबैले थाहा छ, कपिलवस्तुका, हैन? कपिलवस्तु नजिकै लुम्बिनी भनेको वनमा वा सालो धानमा भगवान बुद्ध जन्म हुनुभएको दिन रे। यो दिन पनि धेरै नै महत्त्वपूर्ण भएको, हैन? 3 नम्बरमा बुद्ध गया बोधि वृक्ष मुनि बसेर बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको दिन पनि आजको दिनै हो रे। त्यस्तै भगवान बुद्ध कुशीनगरमा 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनुभएको, कुशीनगरमा महापरिनिर्वाण हुनुभएको दिन पनि आजै हो। त्यसकारण यस्तो चारवटा विशेष विशेष दिन भएको हुनाले आजको दिनलाई हामीले महत्त्व गर्नुपर्छ, महत्त्व दिनुपर्ने दिन भनेर हामीले बुझ्नु परेको हो। त्यसको कारण भगवान बुद्ध जन्म भएको बेलामा पनि भगवान बुद्ध जन्म भएको अग्गोहमस्मि लोकस्स भनेर, हैन, संसारका अग्रम पुरुष म नै हुँ भनेर एउटा औँला, हैन, उठाएर उहाँले अग्र मै हुँ भनेर, यस्तो अग्रम पुरुष म नै हुँ भनेर जन्म लिनुभएको दिन हो रे। त्यसकारण यो जन्म भनेको कमको जन्म होइन रे। त्यसकारण हामीले भगवान बुद्धको जन्म महासम्वत 68 वैशाख पूर्णिमाको दिनमा लुम्बिनी नाम भएको सालो धानमा बगैँचामा उहाँ जन्मनु भएको हो रे। जन्मन साथै नै उहाँ हामीहरू जस्तो होइन रे। बोधिसत्व जन्मेपछि उत्तर दिशातिर फर्केर गम्भीर स्वभावले न आफ्नो पाइला चलाएर दाहिने हातको चोर औँला, हैन, उठाएर अग्गोहमस्मि लोकस्स, जेठोहमस्मि लोकस्स भनेर यस्तो बताउनु भएको एक व्यक्ति हो रे। त्यसो बुद्धत्व प्राप्त गरेको दिन पनि आजै हो रे। यो पनि हामीले साँच्चै नै हामीले सम्झनुपर्ने दिन, हैन। बोधिसत्व 6 वर्षसम्म हामीले सबैले थाहा छ, दुष्कर चर्या गर्नुभएर, हैन, यस्तो दुष्कर चर्याबाट पनि हामीले ज्ञान प्राप्त गर्न सक्दैन भनेर पछि बोधि वृक्षको रुख मुनि बसेर उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको हो रे। कि यस्तो यो ज्ञान प्राप्त गरिसकेपछि उसको मनमा बुद्धत्व प्राप्त गरिसकेपछि उहाँलाई धेरै नै मनमा आनन्द भएको भन्नु पर्यो, हैन। आनन्द भएर अनेक जात संसार अन्धाभिसं अनिभिसं गहकारं गवेसन्तो दुःख जाति पुनः पुनः भनेर यो गाथाद्वारा व्यक्त गर्नुभएको प्रीति वाक्य भन्छ हामी, हैन। धेरै नै मन आनन्द भएर सुख भएको, सुख भयो भने के हुन्छ, प्रीति उत्पत्ति हुन्छ। यस्तोलाई प्रीति वाक्य पनि हामी भन्न सकिन्छ। यस्तो वाक्य उहाँबाट प्राप्त गर्नुभएको हो रे। कि अनेक जाति संसार सन्धाभिसं अनिभिसं न, फेरि फेरि जन्म लिनु दुःख भएको हुनाले मैले यो शरीरलाई शरीररूपी घर बनाउनेलाई खोज्दा खोज्दा रे यो संसारमा बारम्बार जन्म लिइसकेको रे। यो, हैन, यी गृहकार अब मैले तिमीहरूलाई यो गृह, यो जन्म फेरि फेरि लिन म पर्दैन, यो अन्तिम जन्म, फेरि फेरि मैले यो जन्म लिनु परेन, यो अन्तिम जन्म हो भनेर पनि उहाँले बताउनु भएको छ अरे। यसकारण भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि फेरि एकचोटि जन्म लिनु परेन अरे, हैन, यो अन्तिम जन्म भनेर। यसले गर्दा शरीर रूपी यो घर बनाउन धेरैचोटि बनाउँदा खोज्दै खोज्दै यो संसारमा बारम्बार जन्म लिइसक्यो अरे, हैन, यो अन्तिम जन्म हो भनेर पनि उहाँले बताउनु भएको छ अरे। यो अन्तिम जन्म भनेको बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि फेरि जन्म लिन पर्दैन अरे, यो अन्तिम जन्म हो अरे। यसकारण भगवान बुद्धले संसारमा बारम्बार म जन्म लिनु भए पनि यो अन्तिम जन्म, यो संसार बन्धनबाट मुक्त भयो भनेर धेरै नै खुसी भएर यो जुन वाक्य उहाँले बताउनु भएको हो, यो प्रीति वाक्य वैशाख पुन्हिको दिन बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गर्नु भइसकेपछि यो बानी, हैन, यो प्रीति वाक्य वाचन गरेको हो अरे। अब अर्को के चाहिँ भगवान बुद्ध परिनिर्वाण भएको दिन पनि हामीले सम्झनुपर्छ भनेको हो है। भगवान बुद्धको 45 वर्षसम्म, भगवान बुद्ध बुद्ध भइसकेपछि 45 वर्षसम्म बहुजन हित, बहुजन सुखको निम्ति ठाउँ ठाउँमा, गाउँ गाउँमा, सहर सहरमा चालिका गरिराखेको हामीले थाहा छ, हैन, भनिराखेको छ। त्यसकारण 80 वर्षको उमेरसम्म उहाँले यस्तो धर्म प्रचार गरी अन्तमा कुशीनगर पुगेर महासम्वत 148 महापरिनिर्वाण हुनुभएको हो रे। मल्लको साल बगैँचामा, साल धानमा वैशाख पूर्णिमाको दिनमै उहाँ परिनिर्वाण भएको हो रे। कति वर्ष भने 80 वर्षको समयमा रे। त्यसकारण भगवान बुद्धले अन्तिम उपदेश दिएर परिनिर्वाण हुनुभएको थियो अरे। भगवान बुद्ध स्वतः हामीहरू जस्तै परिनिर्वाण भएको होइन अरे। उहाँले अन्तिम उपदेश स्वयं धम्म सङ्खार अपमादेन सम्पादेथ भनेर हामीलाई अन्तिम उपदेश, ओवाद उपदेश दिएर परिनिर्वाण, महापरिनिर्वाण हुनुभएको दिन न। हामीहरू सब, हामी संसार सबै नै अनित्य भनेर बुझी न, हामी संसार भनेको सबै नै अनित्य भनेर बुझी अप्रमादी भई राम्रोसँग स्मृति राखी गुणधर्मलाई सम्पादन गर भनेर अर्ती उपदेश दिएर, ओवाद उपदेश दिएर परिनिर्वाण हुनुभएको थियो अरे। त्यसकारण हामी सबैलाई न अपमादेन सम्पादेथ, अप्रमादी भएर, अप्रमादी हुने भनेको के हो? स्मृति राखेर, वीर्य राखेर हामीले धर्मलाई सम्पादन गरी लिने प्रयत्न गर भनेको छ। विपश्यना भावनालाई अभ्यास गर्ने जस्तै हो, होइन? विपश्यना भावना गर्ने बेलामा पनि होस राखेर, होइन, भाविता गर्ने, यो संसार सबै अनित्य भनेर बुझी हामीले यस्तो धर्मलाई अभ्यास होस गरेर हामीले राम्रो धर्म, गुण भएको धर्मलाई सम्पादन गर्ने कोसिस गर भनेर, प्रयत्न गर भनेर यो अन्तिम वाक्य भनेर महापरिनिर्वाण हुनुभएको हो अरे। त्यसकारण यो विशेष चारवटा, होइन, नियति, नियत व्याधि, होइन, भगवान बुद्ध भविष्यमा बुद्ध हुने भनेर भविष्यवाणी गरेको दिन पनि हामी आजको दिनलाई सम्झनुपर्छ। अनि भगवान बुद्ध लुम्बिनीमा जन्म लिनुभएको दिन, यो पनि हामीले सम्झनुपर्छ। अनि भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गरेको दिन अनि परिनिर्वाण भएको दिन भनेर हामीले धेरै नै हामीले मनमा राखेर यो कुशल धर्म गर्नुपर्ने दिन हो अरे। त्यसकारण भगवान बुद्धले त्यसै परिनिर्वाण हुनुभएको होइन अरे। उस भगवान शास्ताले 45 वर्षसम्म ठाउँ ठाउँमा, गाउँ गाउँमा गएर हामीलाई धर्म उपदेशहरू दिनुभएको थियो अरे। अन्तमा मात्रै 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनुभएको हो अरे। 45 वर्षसम्म गर्नुभएको धर्म अहिलेसम्म पनि हामीमा बाँकी भइराखेको छ अरे। भगवान बुद्ध परिनिर्वाण भए पनि भगवान बुद्धले दिनुभएको यो उपदेश अहिलेसम्म पनि हामी सुन्न पाइराखेको छ, अभ्यास गर्न पाइराखेको छ अरे। यो भनेको धर्मको लाइट हो अरे। त्यसकारण भगवान बुद्ध परिनिर्वाण भए पनि भगवान बुद्धको चैत्यहरू पनि हामीले देखिराखेको छ। भगवान बुद्धको धर्मलाई पनि हामीले सुन्न पाइराखेको छ। भगवान बुद्धको यो सबै हामीले सुन्ने, अभ्यास गर्न पाइराखेको भनेको धर्मको लाइट भइराखेको हुनाले भगवान बुद्ध परिनिर्वाण हुनु भइसके पनि भगवान बुद्धले दिनुभएको यो धर्म अहिलेसम्म पनि बाँकी भएको हो। यो अहिलेसम्म बाँकी भएको हुनाले हामीले यस्तो ध्यान भगवान बुद्धको धर्मलाई सुनेर अभ्यास गर्न पाइराखेको हो रे। त्यसकारण यो जन्म भनेको हामीलाई धेरै नै महत्त्वपूर्ण भएको जन्म भने पनि हुन्छ अरे। किनभने भगवान बुद्धको शासन भएको समयमा हामीले जन्म लिने भनेको धेरै नै दुर्लभ हो रे। यो दुर्लभ जन्म हामीमा पाइराखेको छ अरे। त्यसकारण आज बुद्ध जयन्तीको दिनमा हामी यो चारवटा संयोजन भएको, होइन, भएको दिन भएको हुनाले हामी यो दिनलाई महत्त्व दिएर हामीले यो कुशल धर्म गर्नुपर्छ अरे। हामीले यो दिनमा हामीले आफूले सक्यो भने दान पनि हामीले गर्नुपर्छ, शीललाई पनि पालन गर्नुपर्छ, समथ भावनालाई पनि विपश्यना भावनालाई पनि हामीले अभ्यास गर्नै पर्छ अरे। यही कुशल कार्य यो आज रत्न विपश्यना विहारमा पनि सुरु भइराखेको हो अरे। हामी सबैले यस्तै दान पनि गरिराखेको छ, होइन, शीललाई पनि ग्रहण गरिराखेको छ, पालन गरिराखेको छ। हामी बुद्ध पूजा गर्ने, मैत्री भावना गर्ने भनेको यो पनि एकचित्त गर्ने गरेर पढ्ने भनेको यो समथ भावना पनि हो। अनि विपश्यना भावना पनि एक दिवसीय शिविरमा विपश्यना भावना पनि अभ्यास गर्दैछौँ रे। यो समथ विपश्यना भावनालाई पनि अभ्यास गरेर आज हामी बुद्ध जयन्तीको उपलक्ष्य हामी कुशल धर्म सञ्चय गरिराखेको हो अरे। त्यसकारण आज यो बुद्ध जयन्तीको उपलक्ष्य हामीले यस्तो सम्झाउनु परेको हुनाले यो छोटकरीमा स्याहारले बताउनु भएको हो। आज विशेष गरेर उहाँले तेगारव सूत्रको बारे उपदेश दिन लागेको हो रे। महावर्ग तायुमा भगवान बुद्धले देशना गर्नुभएको तेगारव सूत्रको बारे अहिले उपदेश दिन्छु रे। यो तेगारव सूत्रमा गारव ब्राह्मणले भगवान बुद्ध कहाँ, भगवान बुद्ध जेतवन विहारमा बस्नुभएको बेलामा तेगारव ब्राह्मण भगवान बुद्ध कहाँ आएर यो प्रश्न गर्नुभएको हो रे। भगवान शास्ता, मलाई त कण्ठस्थ भइसकेको ग्रन्थ पनि कहिले कहिले बिर्सी बिर्सिरहेको हुन्छ। कहिले कहिले पहिला पहिला पढ्दै गरिराखेको नपढेको गाथा पनि कहिले कहिले सम्झेर पनि आउन सक्छ। पढिराखेको गाथा पनि बिर्सी बिर्सिरहेछ, यो के भएको हो भनेर भगवान बुद्धलाई सोध्नु भएको हो रे। हामीमा पनि त्यस्तै रे, कण्ठस्थ भइसके पनि कहिले कहिले गाथाहरू पढ्ने बेलामा बिर्सी बिर्सिराखेको हुन्छ अरे। किनभने ब्राह्मणहरूले त गाथा धेरै पढ्ने हुनाले उनी यो गाथाद्वारा नै भगवान बुद्धलाई प्रश्न गर्नुभएको हो अरे। त्यसको ब्राह्मण भएको हुनाले ब्राह्मणहरूलाई त गाथा धेरै पढ्नु भएको हुनाले गाथा पढ्दै पढ्दै जाँदाखेरि के भयो, यो गाथा बिचबिचमा त्यसलाई बिर्सिएर बिर्सिएर जान्छ अरे। आइसकेको गाथा पनि पढ्ने बेलामा कहिले कहिले हाम्रो पढ्दै पढ्दै पनि बिर्सेर जाने यस्तो पनि स्वभाव छ अरे। त्यो ब्राह्मणलाई मात्र होइन अरे, हामीमा पनि त्यस्तै छ अरे। आफूले सबै जानेको बुझेको पढिराखेको फेरि फेरि पनि हामी पाठ गर्यो भने के हुन्छ, हामीले पनि बिर्सिराखेको हुन्छ अरे। त्यसकारण यो बिर्सिने भनेको बिच बिचमा यसो बिर्सिन पनि सकिन्छ अरे। त्यसकारण भगवान बुद्धलाई ब्राह्मणले सोधेको हो, तेगारव ब्राह्मणले, भगवान शास्ता के कारणले यस्तो बिर्सेको हो मलाई भनेर सोधेको बेलामा भगवान बुद्धले मन भनेको त राम्रो चित्त, शुद्ध चित्त हो, सफा चित्त हो, तर मनमा के भयो, केही क्लेशहरू आयो भने, केही निवरण धर्महरू उत्पत्ति भयो भने हाम्रो मन भनेको धमिलो भएर जान्छ, मन भनेको बुलिसे भएर जान्छ। मन त सफाइ हो, तर यो विभिन्न किसिमको निवरण धर्म उत्पत्ति भयो भने हाम्रो मन भनेको धमिलो भएर जाने हो। यसकारण निवरण धर्मले हाम्रो यो मनलाई धमिलो भयो भने हामीले बिर्सेर बिर्सेर जाने। हामी पनि पाठ गर्दै जाँदा के हुन्छ, केही न केही सम्झ्यो भने त्यो पाठ गरेको बिर्सेको हो, बिर्सेको मात्र हो। यो निवरण धर्मभित्र आएको हुनाले यो बिर्सेको जस्तो मात्र हो, बिर्सेको होइन, बिर्से जस्तो मात्र भएको हो। त्यसकारण यो निवरण धर्मले हामीलाई, यो निवरण धर्म भनेको क्लेशको कारणले नै, निवरण धर्मको कारणले चित्तलाई धमिलो पार्ने अनि हामीलाई पाठ नआएको जस्तो मात्र भएको हो, नआएको होइन भनेर बताउनु भयो। कि निवरण धर्म भनेको कामछन्द निवरण, निवरण धर्म 5 नम्बरमा सबभन्दा पहिले कामछन्द निवरण। कामछन्द निवरण आयो भने पनि हाम्रो चित्तलाई धमिलो पारिदिन्छ अरे। जस्तो कि कामछन्द भनेकै लोभ चित्त हैन, लोभ चित्त उत्पत्ति भयो भने के हुन्छ, हाम्रो मन सफा मन भए पनि फोहोर भएर आउँछ अरे। जस्तो कि हामी पानीमा रङ राखिदियो भने के हुन्छ, रङ भनेको विभिन्न रातो, कालो, सेतो, पहेँलो, हरेकौँ रङ, पानी त सेतो हो, तर यसमा रङ राखिदियो भने के हुन्छ, के के रङ राख्यो त्यति नै रङ भएर जाने, धमिलो भएर जान्छ अरे। पानी सफा हुन देख्दैन अरे, रङ राखिसकेपछि धमिलो भए जस्तै हामीमा पनि कामछन्द निवरण आयो भने के हुन्छ, हाम्रो मन सफा भए पनि फोहोर भएर गएको हुनाले यस्तो गाथा परेकोलाई पनि हामीले गाथालाई छुटिराखेको हो, त्यसै छुटेको होइन, कामछन्द निवरणभित्र आएको हुनाले यस्तो भएको हो भनेर बताउनु भयो अरे। त्यसकारण प्राकृतिक स्वभाव भनेको त पानीको स्वभाव के हो, आकाशबाट आउने पानीको स्वभाव त शुद्ध हो अरे, सफा हो अरे। त्यसकारण शुद्ध भए पनि यसमा केही न केही रङहरू मिस्यो भने के हुन्छ? धमिलो भएर जाने हो अरे। त्यसकारण सफा पानीमा हामीले यसो हेऱ्यो भने आफ्नो मुख हेर्न सकिन्छ अरे, तर धमिलो भइसकेपछि मुख राम्रोसँग देख्न सक्दैन अरे। त्यो भनेको के हो भने पानी फोहोर भएको हो अरे। त्यस्तै हाम्रो मनमा पनि त्यस्तै कामछन्द निवरणहरू हामीमा आयो भने यस्तो हामीले जुन हेरिराखेको हो, त्यो पढिराखेको हो, त्यो पनि बिर्सेर बिर्सेर जाने हो अरे। यो कामछन्द निवरणको काम हो अरे। त्यस्तै हामी व्यापार भनेको दोषचित्त उत्पत्ति भए पनि हामी त्यस्तै आफ्नो मनलाई अशुद्ध भएर जान्छ अरे। मन अशुद्ध हुने भनेको पनि दोषचित्तले पनि अशुद्ध भएर जाने हो अरे। त्यसकारण हाम्रो निवरण धर्म व्यापार त्यो रिस उठ्ने भनेको निवरण धर्मै हो। दोष चित्त उत्पत्ति भयो भने पनि हाम्रो यो शुद्ध चित्त फोहोर भएर आउँछ अरे। किनभने हाम्रो यो दोष चित्त भनेको मनमा जस्तो कि पानी उम्ल्यो भने के हुन्छ, गोर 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 उम्ल्यो भने केही पनि सफा गरेको जस्तो देख्दैन अरे। हाम्रो मुख हेऱ्यो भने देख्न सक्दैन। त्यस्तो दोष चित्त उत्पत्ति भयो भने पनि फोहोर हुन्छ। त्यस्तै थिनमिद्ध हामीमा निन्द्रा आएको जस्तो पनि भइराख्यो भने पनि हामीले सफासँग हेर्न सक्दैन अरे। मन फोहोर भएर जाने हो अरे, सफा शुद्ध हुन सक्दैन अरे। पानीमा धुलो मिस्यो भने पनि फोहोर भएर जाने जस्तै हामीले शुद्धसँग सफासँग हेर्न सक्दैन अरे। यो पनि निवरण धर्मको काम हो अरे, फोहोर गर्ने। मन त सफा हो, तर यस्तो निन्द्रा आएको जस्तो भनेको धुलो मिस्यो भने पनि पानी फोहोर भए जस्तै हामीमा पनि निन्द्रा आएको जस्तो मनमा त्यस्तो थिनमिद्ध उत्पत्ति भयो भने पनि फोहोर भएर जान्छ अरे। त्यसै उद्धच्च कुकुच्च उत्पत्ति भयो भने पनि हाम्रो मनलाई फोहोर गरिदिने हो अरे। मन चञ्चल भयो भने, जस्तो कि पानी धेरै नै चलिराख्यो भने त्यो पानी फोहोर सफासँग हामीले देख्न सक्दैन। त्यस्तै मन पनि त्यस्तै चञ्चल चञ्चल भइराख्यो, मनमा डाह भइराख्यो भने पनि फोहोर भएको जस्तो हुन्छ अरे। विचिकिच्छा भनेको शङ्का उत्पत्ति भयो भने पनि फोहोर भएको जस्तो हुन्छ अरे। यो काम कुशल गर्ने बेलामा यस्तो शङ्का उत्पत्ति भयो भने पनि हाम्रो मनलाई फोहोर बनाइदिने हो अरे। यो पाँचवटा निवरणको कारणले पनि हाम्रो मन त शुद्ध हो, स्वच्छ हो, हैन, तर फोहोर गरिदिने भनेको निवरण धर्म अरे। जस्तो कि पानी पनि सफा पानी हो, तर सफा पानीमा यस्तो निवरण धर्म पाँचवटा उत्पत्ति भयो भने फोहोर गरिदिने। त्यसकारण हाम्रो मन भनेको पनि सफा हो अरे, हैन। अघि भने जस्तै ध्यान भावना गर्ने बेलामा पनि हामीलाई आफ्नो मन त सफा हो, तर यस्तो निवरण धर्मभित्र आयो भने फोहोर गरिदिने धर्म अरे। त्यसकारण यो निवरण धर्म उत्पत्ति भयो भने यसलाई हामीले हटाउनु पर्छ अरे। यदि हटाउन सकेन भने के हुन्छ, हाम्रो मनलाई फोहोर गरिदिन्छ अरे। त्यसकारण हामीले मन भनेको सफा त हो, तर यो मन फोहोर गर्ने निवरण धर्म अरे, हैन। ध्यान भावना गर्ने बेलामा हामी योगीहरूले स्पष्ट भइराखेको छ अरे। ध्यान भावना गर्दै जाँदा आफ्नो आरम्भणलाई हेर्दै जाँदा के भयो, यो निवरण धर्मभित्र आयो भने हामीले हेर्न सक्दैन अरे, कि छुट्ने, हैन। राम्रो कुशल कार्यलाई छुट्याउन, राम्रोसँग हेर्न नसक्ने यो निवरण धर्म हो अरे। मनलाई त सफा भइराखेको बेलामा त राम्रोसँग हेरिराखेको हुन्छ, तर बिचबिचमा यस्तो निवरण धर्म हाम्रो भित्र उत्पत्ति हुन्छ अरे। त्यस भएपछि फोहोर भएपछि हामीले ध्यान अभ्यास गर्दाखेरि छुटेर छुटेर जान्छ, फुटेर सुकेर हेरेको जस्तो मात्र हुन्छ, मन बाहिर गइराखेको हुन्छ, मनमा कल्पना आइराखेको हुन्छ, हरेकको यो उत्पत्ति भइराखेको हुन्छ अरे। त्यसकारण यो निवरण धर्म उत्पत्ति हुने भनेको नि हामीलाई बाधा दिने हो अरे, कुशल धर्म गर्नेलाई बाधा आउने धर्म हो अरे। त्यसकारण यसलाई हटाउनको निम्ति, निवरण धर्मलाई हटाउनको निम्ति के गर्नुपर्छ भनेर भगवान् बुद्धले बताउनु भयो भने भोजङ्ग धर्म 7वटालाई राख्नुपर्छ। भोजङ्ग धर्म उत्पत्ति भयो भने यो निवरण धर्मलाई हटाउन सकिन्छ अरे। त्यसकारण हामी ध्यान भावना गर्ने बेलामा पनि विपश्यना भावना गर्ने योगीहरूले काय वेदना चित्त धम्म, न काय शरीरमा हेर्ने, वेदनालाई हेर्ने, मनलाई हेर्ने र स्वभाव धर्मलाई हेर्ने, यस्तो अभ्यास गर्नुपर्ने हो अरे। काय, वेदना, चित्त, धम्म। यस्तै हेर्दै हेर्दै शरीर, काय भनेको आफ्नो शरीरमा भएकोलाई हेर्ने बेलामा, वेदना भनेको दुखेको ठाउँमा हेर्ने, चित्तमा हेर्ने बेला मन बाहिर गयो, मन कल्पना विचारहरू आउने हेर्ने, यो त स्वभाव धर्मलाई हेर्ने बेलामा स्मृति राखेर हामीले हेरिराख्यो भने निवरण धर्म आउन सक्दैन अरे। त्यसकारण स्मृति भनेको मुख्य हो अरे। यदि हामीले स्मृति राखेन सकेन भने के हुन्छ? यो भाविता गर्दै गर्दै जाँदाखेरि के हुन्छ? निवरण धर्म फुट्ट भित्र आउन सकिन्छ। त्यो निवरण भित्र आयो भने के हुन्छ? लोभ चित्त आए पनि हामीले ध्यान भावनालाई बाधा हुन्छ। दोष चित्त आए पनि ध्यानै गरिराखेको पनि दोष चित्त पनि कहिले कहिले उत्पत्ति हुन्छ। कहिले निन्द्रा आएको जस्तो हुने न, कहिले कहिले यो ध्यान भावना गरेर ज्ञान प्राप्त हुने भनेको हो कि होइन भनेर शङ्का उत्पत्ति हुने। यस्तो निवरण धर्म आयो भने पनि हामीलाई हाम्रो मनलाई धमिलो पारिदिन्छ अरे, ध्यानलाई उन्नति वृद्धि गर्न सक्दैन अरे। त्यसकारण यस्तोलाई हटाउनुको निम्ति हामीले बोजङ्ग धर्म 7वटालाई हामीले हामीमा हुनुपर्छ, बोजङ्ग धर्म 7वटा हुनुपर्छ भनेर भगवान बुद्धले बताउनु भएको हो अरे। त्यसकारण बोजङ्ग धर्म 7वटा हामीमा भयो भने के हुन्छ? यो फोहोर मनलाई दूषित भएको मनलाई हामी सफा गर्न सकिन्छ भनेर यो बताउनु भएको हो अरे। त्यसकारण बोजङ्ग 7वटामा पनि हामी सबैले थाहा छ, बोजङ्ग 7वटा, स्मृति सम्बोजङ्ग, धम्मविजय सम्बोजङ्ग, वीर्य सम्बोजङ्ग, पसत्ति सम्बोजङ्ग, समाधि सम्बोजङ्ग, अनि उपेक्षा सम्बोजङ्ग, यो 7वटालाई भनेको हो। यो 7वटामा पनि मुख्य के हो भने एउटा मात्रै हो अरे, स्मृति सम्बोजङ्ग। स्मृति एउटा हामीले स्मृतिलाई सति सम्बोजङ्ग होइन पनि भन्छ। स्मृति एउटा हामीमा हुनैपर्छ अरे। स्मृति भयो भने मात्र अरू 6वटा पनि हामी सँगसँगै यो बोजङ्ग हामीमा आइरहेको छ अरे। कि जस्तो कि हामी सियो कहाँ गयो, कहाँ कहाँ गयो, धागो, सियोको धागो पनि सँगसँगै आउने जस्तै हामी स्मृति एउटा राख्यो भने के हुन्छ, अरू 6वटा पनि सँगसँगै हामीमा भइराखेको हुन्छ अरे। त्यसकारण स्मृति भनेको सबभन्दा मुख्य हो अरे। यो ध्यान भावना गर्ने बेलामा पनि हाम्रो मनलाई सफा गर्नको निम्ति स्मृति धेरै नै आवश्यक छ। स्मृति राख्यो मात्र, स्मृति र वीर्य भयो भने ध्यानलाई उन्नति वृद्धि गर्न सक्ने। स्मृति नराखिकन ध्यान गर्यो भने ध्यान केही पनि उन्नति वृद्धि हुन सक्दैन अरे। त्यसकारण भगवान बुद्धले मन फोहोर भइराखेको मनलाई शुद्ध गर्नको निम्ति बोजङ्ग धर्म हामीमा हुनुपर्छ। बोजङ्ग धर्म हुनुपर्छ भनेको के हो? स्मृति हुनुपर्छ भनेको हो अरे। यो स्मृति राखेर ध्यान भावना गर्यो भने विपश्यना ज्ञान पनि तनन्त वृद्धि भएर आउँछ अरे। यदि स्मृति नै छैन भने हाम्रो मन सफा हुन सक्दैन अरे। स्मृतिले के गर्छ भने फोहोर भएको मनलाई पनि सफा गरिदिन सक्छ अरे। त्यसकारण ब्राह्मणले, त्यो गारव ब्राह्मणले आफूलाई पाठ आएको गाथा पनि त्यो बिर्सेर बिर्सेर गएको के कारणले, के कारण हो भनेर सोचेको बेलामा यही निवरण धर्म आएको हुनाले नै यस्तो बिर्सेको जस्तो मात्र भएको हो। त्यो मन फोहोर भएकोले बिर्सेको जस्तो मात्र भएको हो, तर साँच्चै नै बिर्सेको होइन भनेर बताउनु भए जस्तै हामी ध्यान भावना गर्ने योगीहरूको मन पनि त्यस्तै मन भनेको सफा हो। ध्यान भावना गर्ने बेला यो मन भाविता गर्दै गर्दै नै फोहोर भएर आउँछ अरे। अघि भने जस्तै हामीले शरीरमा हेर्दाखेरि पनि होइन, शरीरमा केही आफूमा भइराखेको केही आरम्भणहरूलाई हेरेर पनि फोहोर भएर, फोहोर उत्पत्ति भएर आउन सक्छ। वेदनालाई हेरेर पनि, चित्तलाई हेरेर पनि, यस्तै धर्म, यो काय, वेदना, चित्त, धम्म, यो चारवटामा विपश्यना भावना गर्ने बेलामा यस्तो फोहोर मन नसफा हो, यस्तो भित्र आउने निवरण धर्मले हामीले दुःख धमिलो पार्न आउने हो रे। त्यसकारण यो निवरण धर्मलाई हटाउनको निम्ति हामीले स्मृति राखेर नै ध्यान भावना गर्नुपर्छ अरे। स्मृति भनेको सबभन्दा मुख्य हो अरे। स्मृति एउटा राखेर भाविता गर्यो भने के हुन्छ? विपश्यना ज्ञान वृद्धि भएर आउँछ अरे। यो स्मृतिलाई हटाउनु पर्ने मुख्य हाम्रो काम हो अरे। त्यसकारण स्याहारले सबभन्दा पहिले हामीले निवरण धर्म भनेको के हो भनेर राम्रोसँग बुझ्यो भने यसले हटाउन सकिन्छ अरे। त्यसकारण निवरण धर्मलाई अलि फेरि व्याख्या गरेर भन्छु भनेर, उपदेश दिन्छु भनेर बताउनु भएको हो।
त्यसकारण निवरण धर्म भनेको सबभन्दा पहिलेको कामछन्द निवरण। हामी ध्यान भावना गर्ने बेलामा पनि यो कामछन्द निवरण उत्पत्ति भइराख्यो भने के हुन्छ, हामी ध्यानलाई उन्नति वृद्धि नै गर्न सक्दैन अरे। त्यो भनेको लोभ चित्त उत्पत्ति भयो भने अरे। अघि पनि भनिसक्यो, पानीमा रङ राख्यो भने के हुन्छ, रङ राख्यो भने त्यो पानी धमिलो भएरै जान्छ अरे। त्यसकारण पानीमा यस्तो विभिन्न किसिमको रङ भयो भने त्यो रङलाई हामीले रङ नआउने गरिकन नराखिकन हामीले हेर्न सक्यो भने के हामीले स्पष्टसँग देख्छ। यदि रङ उत्पत्ति भएर आयो भने के हुन्छ, फोहोर त भइहाल्छ अरे। यो रङ पानी फोहोर भयो भने हामीले देख्न नसक्ने जस्तै हाम्रो मन पनि फोहोर भयो भने हामी जति नै भाविता गर अरे हामीले केही ज्ञान प्राप्त गर्न सक्दैन अरे। त्यसकारण यस्तो नआउने गरिकन पहिला हामीले यसलाई होस गर्नु पर्यो अरे, स्मृति राख्नु पर्यो अरे। त्यस्तै व्यापार निवरण, व्यापार निवरण भनेकै दोष हो। दोष चित्त हामी रिस आउने बेलामा एकचोटि हेर अरे, रिस आएपछि नि आफ्नो शरीर नै तातो भएर आउँछ अरे, मन पनि तातो भएर आउँछ अरे, हैन, पोलेर आउने हुन्छ अरे। त्यस्तो भएपछि के हुन्छ, त्यो व्यक्तिले कसले ध्यान उन्नति वृद्धि गर्न सक्छ अरे, हैन। त्यसकारण यो मन तातो भएर आउने भनेको यो शुद्ध पानीमा, हैन, सेतो पानीमा हामीले उमाल्यो भने के हुन्छ, त्यो तपाईँहरूले एकचोटि हेर्नुहोस्, त्यो पानी उमालेपछि ग्वार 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 भएर आएपछि हामीले आफ्नो मुख हेऱ्यो भने देख्न सक्दैन अरे, धमिलो पारिदिन्छ अरे। त्यसो तातो पानी भनेको पनि धमिलो हो अरे। यो तातो पानी धमिलो जस्तै हामीले पनि ध्यान भावना गर्दै गर्दै दोष चित्त उत्पत्ति भयो। आफूले कहिले कहिले ध्यान भावना गर्ने बेलामा त वेदनाहरू उत्पत्ति हुन्छ। हामी आनन्दसँग ध्यान भावना गर्ने भनेर आएको त यस्तो दुखेछ भनेर हामीलाई के हुन्छ, आफूलाई दुखेको हेर्दै हेर्दै नै दोष चित्त उत्पत्ति भएर आउँछ, हैन। आनन्दसँग बस्ने भनेर मनमा आएको तर के यता दुख्यो उता दुख्यो, हैन, गाह्रो भएर आयो भने रिस उठेर आउँछ अरे। त्यो भनेको के हो, व्यापार थिनमिद्ध उत्पत्ति भएको अरे। त्यसकारण दुखेको बेलामा पनि हामीले दुख्यो दुख्यो भनेर होस गर्यो भने यो पनि हटाउन सकिन्छ अरे। त्यसकारण त्यसै बसिराख्यो भने त हामी दोष झन्झन झन्झन वृद्धि भएपछि ध्यानलाई उन्नति वृद्धि गर्न सक्दैन अरे। त्यस्तै ध्यान भावना गर्ने योगीहरूले पनि थिनमिद्ध उत्पत्ति भयो भने ध्यान त बसिराखेको छ, हामी राम्रोसँग स्पष्टसँग हामी आरम्भणलाई देख्न सक्दैन अरे। थिनमिद्ध भनेको निन्द्रा आएको जस्तो भइराख्ने अरे। जस्तो कि पानी सफा पानीमा धुलो आयो भने, धुलो छ भने के हुन्छ, त्यो पानी सफा हुँदैन अरे। अब हामी ट्याङ्कीमा हेर्ने बेलामा पनि पानी राखेको ट्याङ्की पनि धुलो पस्यो भने के हुन्छ, त्यो पानी सफा हुँदैन जस्तै हो अरे। त्यसकारण थिनमिद्धले के हुन्छ, हामीले ध्यान र भावना गरिराखेको जस्तो हुन्छ, आरम्भण स्पष्ट हुँदैन अरे। आरम्भण स्पष्ट भएन भने ज्ञानलाई प्राप्त गर्न सक्दैन अरे। यो बाधा आएको हो अरे। त्यसकारण थिनमिद्ध भनेको सुरु सुरुमा ध्यान बस्ने योगीहरूलाई धेरै आउने अरे, हैन। तर पछि यसलाई होस गर्दै गर्दै हामीले हटाएर गयो भने के हुन्छ, यो पनि कम कम भएर जान्छ अरे। अनि 4 नम्बरमा उद्धच्च कुकुच्च। उद्धच्च कुकुच्च भनेको हामी ध्यान भावना गर्ने बेला मन चञ्चल हुने, हैन। सुरु सुरुमा चाहिँ हाम्रो मन भनेको धेरै नै चञ्चल हुने अरे, हैन। अनि डाह हुने त्यस्तो पनि हामीमा उत्पत्ति भइराख्छ अरे। त्यस्तो भयो भने पनि ध्यान भावना गर्न सक्दैन अरे। म जस्तो कि उखमा राख्यो भने, पानी हल्लाइराख्यो भने, पानी हल्लाइराखेको पानीमा हामीले राम्रोसँग आफ्नो मुख पानी सफा हुन सक्दैन, मुख हेर्न सक्दैन अरे। त्यस्तै हाम्रो मन पनि जहिले पनि चञ्चल चञ्चल भइराख्यो भने, हैन, मन चञ्चल भएपछि पनि ध्यानलाई उन्नति वृद्धि गर्न सक्दैन। यो पनि एउटा बाधै हो अरे। यो ध्यान भावना गर्ने, कुशल धर्म गर्ने बेलामा बाधा आउने भनेको निवरण धर्मले हो अरे। त्यस्तै अब विचिकित्सा उत्पत्ति भयो भने के हुन्छ त, ध्यान भावना गर्नेले शङ्का गर्छ अरे। अघि पनि भने मैले, यो ध्यान भावना गरेर ज्ञान प्राप्त गर्ने हो कि होइन भनेर शङ्का भएर आउँछ अरे। किनभने ध्यान भावना गर्ने बेलामा तपाईँहरूलाई आनन्द हुन्छ कि भनेर आँखा बन्द गरेर हेर्ने बेलामा आनन्द हुन्छ कि भनेर, मनमा सुख हुन्छ कि भनेर यहाँ ध्यान भावना गर्ने आउने, तर बस्दाखेरि नै आफ्नो शरीरलाई पनि पोलेर आउने, दुखेर आउने, मन पनि बाहिर बाहिर जाने, त्यस्तो दुःख वेदनाले पहिला हामीलाई देख्छ अरे। देखेपछि ध्यान भावना गरेर पनि मार्गफल ज्ञान निर्वाण प्राप्त गर्ने भनेको हो कि होइन भनेर यस्तो शङ्का पनि भएर आउने अरे। यो पनि एउटा बाधा हो अरे। त्यसकारण हामीले ध्यान भावना गऱ्यो भने यस्तो शङ्का उत्पत्ति भयो भने ध्यान उन्नति वृद्धि गर्न सक्दैन अरे। शङ्का नभइकन हामीले ध्यान भावना गऱ्यो, विपश्यना भावना गऱ्यो भने मार्गफल निर्वाण प्राप्तै हुन्छ भनेर शङ्कालाई निवारण गर्नुपर्छ अरे। निवारण गर्न सक्यो भने मात्र ज्ञान प्राप्त गर्न सकिन्छ अरे। उद्धच्च कुकुच्च अनि विचिकिच्छा यस्तो उत्पत्ति भए पनि हामीलाई बाधा हुने, विपश्यना ध्यान गर्ने बेलामा बाधा हुने धर्म हो अरे। पच्चयो होतु। इदं मे पुञ्ञं मार्गफलज्ञानस्स पच्चयो होतु। इदं नो पुञ्ञभागं सब्बे सत्ता अनुमोदित्वा सुखिता भवन्तु। साधु, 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 साधु। भवन्तु सुखिसत्ता। दीघा वा ये व महन्ता वा मज्झिमा ये च दूरे वसन्ति अविदूरे भवन्तु सुखिसत्ता। न परो परं निकुब्बेत्थ नातिमञ्ञेत्थ कत्थचि न किञ्चि। यामञ्ञेस दुक्खमिच्छेय्य माता यथा नियं पुत्तं तेसु मानसम्भावये अपरिमाणं मेत्तञ्च सब्बञातीनं।